आज म षट्तिला एकादशी व्रत कहिले पर्छ भनेर त्यसको तिथिमिति अनि कसरी व्रत धारण गर्ने, षट्तिला एकादशी व्रत धारण गर्ने नियमहरू के के छन् र यो षट्तिला एकादशी व्रतमा कुन भगवानको कसरी पूजा गर्ने र यो व्रतको पारायण कसरी गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गोमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने सम्पूर्ण श्री राधा गोलोक बिहारी भगवानका अंश स्वरूपा सत्कर्म परायण धर्मानुरागी सज्जनवृन्द, धर्मरत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई हार्दिक स्वागत छ। मिति 2081 साल माघ 12 गते शनिबार, इस्वी सम्वत 2024 जनवरी 25 तारिकका दिन षट्तिला एकादशी व्रत रहेको छ। माघ कृष्ण पक्षमा पर्ने यो षट्तिला एकादशी व्रत दरिद्र विनाश, धनधान्य तथा सौभाग्य प्राप्तिका लागि सर्वोत्तम व्रत मानिन्छ। माघ कृष्ण पक्षको एकादशीको नाम षट्तिला एकादशी भएका कारणले यो एकादशीको व्रतमा 6 प्रकारका यानि कि षट माने 6 प्रकारका तिलहरूको प्रयोग गरिने भएका कारणले गर्दा यसको नाम षट्तिला एकादशी रहन गएको हो। यो एकादशीको व्रतको प्रभावले नराम्रा कर्महरू र पापबाट मुक्त पाइन्छ। व्रत लिने व्रतकर्ताको जीवन सुखमय हुन्छ। व्रतको प्रभावले धनधान्य, वस्त्र एवं स्वर्ण आदिले घर सम्पन्न हुन्छ। जुनसुकै जन्ममा आरोग्य प्राप्त हुन्छ। धनको अभाव, कष्ट, दुःख, पीडा कहिल्यै भोग्नु पर्दैन र वैकुण्ठवास हुन्छ। माघ महिनामा चिसो ऋतु हुने हुँदा स्निग्ध प्रकृतिका पदार्थ सेवन गर्न उपयुक्त हुन्छ, यानि कि अलिक गर्मी खालका प्रकृतिका चाहिँ पदार्थहरू सेवन गर्न उपयुक्त हुन्छ। त्यसैले जसले तिलबाट बनेका विविध व्यञ्जनहरू खान्छ उसको स्वास्थ्य राम्रो हुन्छ। परम्परा अनुसार यो एकादशीको दिन कालो गाई वा कालो तिल दान गर्ने गरिन्छ। यसको विशेष महत्त्व छ। यो षट्तिला एकादशीको व्रत माघ कृष्ण पक्षमा पर्ने भएका कारणले यो एकादशीका दिन शरीरमा तिलको तेल लगाउने अथवा जलमा चाहिँ तिल राखेर त्यो जलले स्नान गर्ने, तिलको जलले स्नान गर्ने र तिलको जल पान गर्ने र तिलको पक्वान्न लड्डु आदिहरू खाने विधान छ। सेतो तिलबाट बनेका खानेकुराको अलिक अधिक महत्त्व छ। यो दिन श्री हरि विष्णुको तिलले पूजा गरिन्छ र यो षट्तिला एकादशी व्रतको पूजा विधान र व्रत बस्ने नियम चाहिँ यस प्रकार रहेको छ। यो व्रत माघ महिनाको कृष्ण पक्षको एकादशीमा बसिन्छ भन्ने कुरा त हामीले जानकारी प्राप्त गरिसक्यौँ। व्रत बस्ने व्रतकर्ताले अघिल्लो दिन अथवा दशमीकै दिन मध्याह्नमा एक छाक भोजन गरी शुद्ध भई बस्नुपर्दछ। अर्थात् सूर्यास्त हुनुभन्दा अगावै शुद्ध भोजन गरेर सूर्यास्तपछि केही नखाइकन बस्ने र भोलिपल्ट अर्थात् व्रतको दिन सबेरै स्नान आदि नित्यकर्मबाट निवृत्त भएर विष्णु भगवानलाई अथवा शालाग्राम भगवानलाई अथवा ठाकुरजीलाई जुन भगवानको हजुरले सेवा गर्नुभएको छ उहाँ भगवानलाई चाहिँ विधिवत स्नान गराउने, सम्भव भएसम्म पञ्चोपचारले स्नान गराउने, अर्थात् दुध, दही, घिउ, मह, सखर, जल आदिले स्नान गराउने र त्यस पश्चात वस्त्रहरू धारण गराउने र तिलक लगाएर अनि आसनमा राख्ने र विधिवत फेरि पूजन गर्ने। त्यस पश्चात धूप, दीप, नैवेद्य, तुलसी मञ्जरी, तिलको लड्डु भोग लगाई माङ्गलिक गान वाद्य आदिबाट आरती गर्ने, पुष्पाञ्जली गर्ने, केही बेरसम्म कीर्तनहरू गाउने र निलाहार भएर बस्ने। अब निलाहार बस्न सम्भव भएन भने स्वास्थ्यको अनुकूलतालाई हेरेर केही फलारहरू लिन सकिन्छ। अर्थात् जे गरेर हजुरलाई चाहिँ व्रत बस्नलाई सहज हुन्छ, शुद्ध आहार ग्रहण गरेर व्रत बस्नु पर्दछ। मध्याह्नको समयमा अथवा दिउँसो पनि भगवानलाई भोग लगाउनु पर्छ। त्यस पश्चात सायंकालीन सत्रमा यानि कि साँझको बेलामा पनि भगवानको पूजा आरती सेवा गरेर अनि केही चिजहरू चाहिँ फलहरू आदि इत्यादि भोग लगाएर केही बेर सपरिवारका साथमा चाहिँ भजन कीर्तनहरू गाउने र त्यो भोग लगाएको प्रसाद सबै परिवारजनलाई त्यहाँ उपस्थित जति सबैलाई वितरण गर्ने र भोलिपल्ट बिहान स्नान आदिले निवृत्त भएर फेरि सेवा पूजन गर्ने, आरती पुष्पाञ्जली गरेर भोग लगाउने र त्यस पछाडि सकिन्छ, सम्भव छ भनेदेखि गुरुलाई बोलाएर यथाशक्ति दान दक्षिणाका साथमा भोजन गराएर चाहिँ पारायण गर्नुपर्दछ। र सम्भव भएन भनेदेखि चाहिँ भगवानलाई स्नान गराएको चरणोदक पान गरेर व्रतलाई खोल्नु पर्दछ। प्रभु, मैले आज अहिलेसम्म यति बेलासम्म व्रत धारण गर्न सकेँ, त्यसैले अबबाट म यो एकादशी व्रत खोल्दैछु भनेर खोल्नु पर्दछ। यसरी चाहिँ नियमित एकादशी व्रत धारण गर्ने अनि पूजन गर्ने र पारायण गर्ने गर्नुपर्दछ भन्दै मैले षट्तिला एकादशीका व्रतका बारेमा सम्पूर्ण जानकारी गराएँ। अर्को भिडियोमा म षट्तिला एकादशी व्रत कथाको मूल पाठ पारायण र कथा लिएर उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गौमाता।